त्यसपछि तपाईँले लाउनु भएको मास्कले मलाई सुरक्षित गर्छ र मैले लगाएको मास्कले तपाईँलाई सुरक्षित गर्छ पनि भन्न चाहन्छु है। किनकि यो समयमा हामी पनि सुरक्षित हुनुपर्छ, किनकि हामी सुरक्षित। पहिला हात धुनुहोस्, मास्क लगाउनुहोस्, सुरक्षित हुनुहोस्, त्यसपछि खाना हुन्छ, लिएर पनि जान सकिन्छ तपाईँ आफ्नो खानालाई। के गर्ने यो? मदिरा सेवनहरू, जाँड रक्सीहरू खाएर नआइदिनु होला प्लिज।
अनि हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ थाहा टिभी र थाहा टिभीको आवाज र पर्दाको साथमा छु म कमल विक्रम जीसी। दर्शकबिन, कोभिड-19 जब बढी पश्चात उपत्यकामा निषेधाज्ञा भएर जनजीवनमा प्रभाव परेसँगै नेपाल युट्युब पत्रकार सङ्घ उपत्यकामा छैटौँ दिन आज सर्वसाधारणलाई खाना वितरण गरिरहेको छ। आज छैटौँ दिन भयो।
किन भिडभाड भयो यहाँ फेरि?
काठमाडौँमा करोडौँको महल छन्।
बस्नु। एकदमै व्यवस्थित तरिकाले, हिजो अस्ति जस्तो व्यवस्थित तरिकाले दूरी मेन्टेन गरेर बसिदिनु होला र हामी तपाईँहरूलाई खाना गर्नेछौँ। सम्पूर्ण जति पनि हुनुहुन्छ यहाँ, कृपया यो कोरोना भाइरसको महामारीको बेला दूरी कायम गरेर बस्दिउँ है, दूरी कायम बस्दिउँ, दूरी कायम गरेर बस्दिउँ हिजो जस्तै। र अब केही समयमै हामी खाना तपाईँहरूलाई प्रदान गर्नेछौँ। टिमको साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एकदमै व्यवस्थित तरिकाले यो लाइन मिलाइदिनु होला। अलिकति लाइन चाहिँ सकभर मिलाएर बसाइदिनु होला साथीहरू। यता पनि बस्नुभएका सबैजना खाना खान आउनु भएको छ भने कृपया अगाडि आइदिनु होला। र तपाईँले चप्पल लाउनु भएको छ, चप्पल ओछ्याएर बस्नुहोस् न है, त्यसरी भन्दा पनि कृपया अलिकति मास्क लगाइदिनु होला। हामी सुरुमा सबभन्दा पहिला मास्क वितरण गर्छौँ, त्यसपछि तपाईँहरूलाई खाना वितरण गर्छौँ भन्ने हाम्रो कार्यक्रम छ। हामी निरन्तर यहाँहरूलाई सेवा गर्ने जमर्कोमा छौँ, किनकि यो समय भनेको यहाँहरूको कम्तीमा भोक मात्रै मेटाउन सक्यो भने पनि हामीले र गरेको यो अभियान चाहिँ अलिकति ले पूर्णता पाउनेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। र उता छेउछाउमा भएका सबैजना आइदिनु होला। भरे फेरि लाइनमा बस्नु भएन भने खाना नपाउन सक्नुहुन्छ अथवा पुगेन भनेर फेरि तपाईँहरूलाई गुनासो बढ्न सक्छ। त्यसैले प्लिज तपाईँहरू सबै आइदिनु होला, हामी तपाईँकै लागि आएका छौँ। र तपाईँहरू कम्तीमा लाइनमा बस्दिनुहोस्, मास्क लगाइदिनुहोस्, अलिकति दूरी मेन्टेन गरिदिनुहोस्, हाम्रो साथीहरूलाई पनि सहयोग गरिदिनु होला, किनकि हामी तपाईँहरूकै लागि आएका हौँ। कम्तीमा चार लाइनै बनाउन, यता पनि छ नि, यो लाइनमा पनि बस्न सकिन्छ है। सबै साथीहरू यतापट्टि, ए ओके, यो लाइनमा है, यो चार लाइन बनाऊ यसमा है। हुन्छ, पहिला ओके, एकछिन बस्नु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र साना साना भाइ बहिनीहरू पनि मैले देखेको छु। चप्पल ओछ्याउनुहोस् अनि भुइँमा मजाले बस्नुहोस् न एकचोटि, ल राम्रो देखिन्छ। मास्क छैन तपाईँहरूको? मास्क छैन? ल ओके, मास्क नभयो भने हामी मास्क दिन्छौँ, सेनिटाइजर दिन्छौँ, हात धुने व्यवस्था गर्छौँ। त्यसपछि हात धुनुहोस् अनि ज्ञानी बन्नुहोस् है। सबैजनालाई हामी मेरो साना साना नानीहरू हुनुहुन्छ अगाडि, उहाँहरूलाई भन्न चाहन्छु। र जति पनि खाना खानको लागि आउनु भएको छ, हामीलाई पनि लागोस् कि हामीलाई आज कम खाना ल्याएका छौँ भने पनि भोलिदेखि चाहिँ यति खाना हामीलाई चाहिन्छ भन्ने पनि हामीलाई लागोस्। त्यसैले तपाईँहरू सबैजना लाइनमा बस्नु होला पनि भन्न चाहन्छु। छेउछाउमा बसेर खाना पाए पनि गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। जति पनि पिपी लगाएर बस्नु भएको छ र आम सञ्चारकर्मीहरू साथीहरू पनि आउनु भएको छ, जसले यो हाम्रो अभियानलाई सहकार्य गर्नलाई साथ दिनको लागि उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र जति पनि साथीहरू आउनु भएको छ, जति पनि यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, हामी तपाईँहरूकै लागि आएका हौँ। हामी यो सङ्कटको घडीमा तपाईँहरूलाई थप समस्या नपरोस्, कम्तीमा एक छाक खायो भने पनि, एक छाक खाएर पनि रोगसँग क्षमताको अभिवृद्धि होस् भन्ने चाहनाको साथ यो अभियान हामीले सुरु गरेका छौँ। र जति पनि छेउमा बस्नु भएको छ उहाँहरू लाज नमानिकन यो लाइनमा बस्नुहोस् ताकि लागोस् पत्रकारहरूले गरेको कार्यक्रम आहा कति राम्रो, यसरी पो गर्ने भन्ने पनि लागोस्, किनकि यो कोभिड सङ्क्रमणको जोखिमको बेला पनि हो। त्यसैले हामी तपाईँ मास्क लाउनुहोस्, तपाईँले लगाएको मास्कले मलाई सुरक्षित गर्नेछ, मैले लगाएको मास्कले तपाईँलाई सुरक्षित गर्नेछ भन्न चाहन्छु। र सबभन्दा पहिले हाम्रो साथीहरू तपाईँलाई सेनिटाइजर लगाउन आउँदै हुनुहुन्छ, दिन आउँदै हुनुहुन्छ, सेनिटाइजर लगाउनुहोस्। त्यसपछि सँगसँगै अरू साथीहरूले पानी पनि दिनुहोस् है, किनकि हात धुनुहुन्छ, त्यसपछि मात्रै हामीले खाना वितरण गर्छौँ, मास्क वितरण गर्छौँ, त्यसपछि मात्रै खाना हामीले दिने सुरु गरेका छौँ। जति पनि साथीहरू हुनुहुन्छ छेउछाउमा बस्नु भएको छ, खाना तपाईँहरू खाना आउनु भएको छ भने चाहिँ कृपया तपाईँहरू अगाडि यहाँ जति पनि घेरामा बस्नु भएको छ नि उहाँहरूको अगाडि आउनु होला, पछि फेरि तपाईँहरू खाना माग्दै नआउनु होला, किनकि हामीले जति पनि यो घेरामा बस्नुभएका साथीहरूलाई हामीले पहिला हात धुनुहोस्, मास्क लगाउनुहोस्, सुरक्षित हुनुहोस्, त्यसपछि तपाईँहरू खाना खान सक्नुहुनेछ। कम्तीमा यो एउटा अभियान सुरु गरौँ ताकि तपाईँहरूलाई सुरक्षित बनाउनुको साथसाथै तपाईँहरूको भोक पनि मेटाउनु छ। हाम्रो यो काममा हामीलाई साथ दिने, सहयोग गर्ने सम्पूर्ण व्यक्तिहरूलाई म फेरि पनि सम्झन चाहेँ, किनकि उहाँहरूको सहयोग बिना हाम्रो यो अभियान सम्पन्न हुन सक्ने थिएन पनि भन्न चाहन्छु। जति पनि आजको दिनसम्म हामीलाई सहयोग गर्ने महानुभावहरूलाई म हृदयदेखि नेपाल युट्युब पत्रकार सङ्घको सचिवको हैसियत र यस कार्यक्रमको अभियानको संयोजकको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो यसै वडाका वडा अध्यक्षज्यू मुकुन्द रिजालज्यू, जसले हामीलाई यो अभियान सुरु गर्नको लागि सहयोग गर्नुभएको छ, यो ठाउँमा तपाईँले खाना खुवाउन सक्नुहुन्छ भनेर स्वीकृति दिनुभएको छ। र प्रहरी प्रशासन जसले हामीलाई सुरुको दिनदेखि आजसम्म पनि साथ दिँदै आउनु भएको छ, उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ। र हामीलाई सहयोग गर्ने हुने विदेश भूमिमा बस्नुहुने जेरी पाखरिन जो इजरायल निवासी पनि हुनुहुन्छ, उहाँले सुरुको दिनदेखि आजसम्म पनि हामीलाई सहयोग गर्दै आउनु भएको छ। र जतिले पनि हामीलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हामी एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र हाम्रो साथीहरूले तपाईँलाई पानी दिइरहनु भएको छ, कृपया हात धुनुहोस् अनि सेनिटाइजर लगाउनुहोस्, हात धुनुहोस्, अनि हामी तपाईँलाई मास्क पनि दिन्छौँ, नयाँ मास्क लगाउनुहोस्। त्यो ए बाबु नानी, त्यो ढुङ्गा नफाला है, त्यो हात धोएको होइन भर्खरै। अनि यस्तो ज्ञानी मान्छेहरू पनि यस्तो हुनुहुन्छ है, प्लिज ल मास्क खै, मास्क लाउनु भएको छैन, मास्क लाउनुपर्छ है। यो टाइममा मास्क लगाएन भने सुरक्षित भइँदैन। प्लिज त्यहाँ मास्क सबैलाई एकचोटि सबैलाई दिनु होला है, एकपल्ट मास्क सबैले पाउनुहुन्छ है, नआत्तिनु होला, तपाईँहरूको सबैलाई भागमा हामीले मास्क ल्याएका छौँ। यता भन्नु उता, ओके, उता हेर्नु। त्यसपछि तपाईँले लाउनु भएको मास्कले मलाई सुरक्षित गर्छ र मैले लगाएको मास्कले तपाईँलाई सुरक्षित गर्छ पनि भन्न चाहन्छु है। किनकि यो समयमा हामी पनि सुरक्षित हुनुपर्छ, किनकि हामी सुरक्षित भयो भने यहाँ आउनुभएका सम्पूर्णलाई हामीले खाना सधैँ खुवाउन सक्छौँ पनि भन्न चाहन्छु। र जति पनि दायाँ बायाँबाट हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि दूरी मेन्टेन गरेर बस्दिनु होला, सक्नुहुन्छ भने हामीलाई सहयोग गरिदिनुहोस् आएर, ताकि हामीलाई पनि लागोस् यहाँको स्थानीयवासीहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ भन्ने पनि लागोस्। त्यसैले के छ अब सबैजनाले हात धुनुभएको हो? ओके, दुई लाइनबाट साथीहरूले खाना बाँड्न सक्नुहुन्छ। एकछिन सबै साथीहरू एकैचोटि सुरु गर्नुहोला, किनकि भद्र अलिकति देख्दा पनि दूरी मेन्टेन भएको जस्तो देखियोस्, हामी पनि स्वस्थ छौँ भन्ने पनि लागोस्। साथीहरू, दुईवटा ठाउँ हामीले खानालाई वितरण गरौँ, किनकि तरकारी दाल हामी अल्टरनेट गरिरहेका छौँ, किनकि कहिले हामीले दाल दिएका छौँ, कहिले हामीले तरकारीमा दुईवटा आइटम बनाएका छौँ। त्यसैले एकैचोटि त्यो वितरण गर्नु होला है साथीहरू। फेसियल छ कि छैन साथीहरूसँग? खै खाना आइसकेको छ, तपाईँहरूले पाइ पनि रहनु भएको छ। खानुहुन्छ भने यहीँ बसेर खान सक्नुहुन्छ, तर अहिले चाहिँ नउठिदिनु होला है, प्लिज यति चाँडै नउठ्नु होला, किनकि सबैजनाले खाना पाउनु, खाना पनि सक्नुहुन्छ, लिएर पनि जान सक्नुहुन्छ तपाईँ आफ्नो खानालाई। के गर्ने यो? छेउको लाइनबाट जाउँ न, छेउको लाइनबाट। ओके ओके ल ओके। साँच्चीकै हामी तपाईँहरूलाई खाना खुवाउने यो अभियानमा जुटेका छौँ। नेपाल युट्युब पत्रकार सङ्घ, जसले आज छैटौँ दिन यो खाना वितरण गरिरहेको छ। निरन्तर हामीले तपाईँहरूलाई खाना खुवाइरहेका छौँ। वनस्थलीमा पनि हामीले खाना बाँड्ने गर्छौँ, उहाँलाई पनि खाना दिइरहेका छौँ, किनकि हामी यहाँ मात्रै सीमित छैनौँ। हामी चाहन्छौँ हरेक ठाउँमा यसरी खाना नपाएर अथवा खाना खान पाउनु भएको छैन भने ती व्यक्तिहरूलाई खाना खुवाउनुपर्छ भन्ने हामीले मान्यता राखेर यो खाना खुवाउने अभियान सुरु गरेका छौँ पनि भन्न चाहन्छु। जति पनि मेरा साथीहरू हुनुहुन्छ, जति खटिरहनु भएको छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो जोखिमको समयमा पनि यसरी सेवा गर्नुपर्छ भनेर एउटा भावना लिनुभएको छ, यो पनि सराहनीय काम हो। दिदी, तपाईँले त्यो खाना, दिदी तपाईँले खाना पाइसक्नु भएको छ है? तपाईँले खाना, यो तपाईँको खाना है, प्लिज हामीले एउटा मात्रै खाना दिन्छौँ है। यसमा तपाईँ पाउनु भएको छैन, तपाईँ लाइनमा बस्नुहोस् है दिदी। किनकि तपाईँलाई मैले खाना देखिसकेको छु दिदी है, किनकि यहाँ खाना आउनु भएको सबैले पाउनुपर्छ, तपाईँलाई मात्रै होइन होइन। यदि रह्यो भने तपाईँलाई हामी दिन्छौँ, त्यसमा तपाईँ चिन्ता नहुनु होला। ओके, तपाईँहरू त्यहीँ बस्नुहोस्, तपाईँलाई त्यहीँ पानी आउँछ है। मलाई कतिले पानी भन्नुभएको छ, पानी भन्नुभएको छ, तपाईँ त्यहीँ बस्नुहोस्, पानी त्यहीँ आउँछ। हामी तपाईँलाई सम्पूर्ण व्यवस्था गरेका छौँ। मास्क अब खाने बेला त खोल्नै पर्छ, तैपनि अलिकति दूरी मेन्टेन गरेर बस्नु होला, तपाईँहरूलाई पनि सुरक्षित हुनेछ। र हामी जतिले पनि भोलिन्टियर गरिरहेका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरक्षा गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आज हामीले खाना कति बनाएका छौँ भनेर पनि अनुमान हुन्छ, त्यसैले यो डोरीभन्दा भित्र बस्नु भयो भने अझै राम्रो हुने थियो। हामी यो खाना लिइसके पछाडि तपाईँ खाना खान सक्नुहुनेछ है। सँगसँगै तरकारी पनि है। खाना सबैलाई पुऱ्याउनु होला, उपस्थित हुनुभएका सबैलाई। त्यसपछि मात्रै तपाईँहरूले खानालाई डबल दिन सक्नुहुनेछ।
ल अब खानु पर्दैन, नखाने? कतिखेर खाने? कतिखेर खाने? एकछिनमा खाने हो? हात धोएको छ? गुड, खानु पर्यो।
ओके, खाना सबैलाई पुगेको छ? ओके, हेर्नुहोस् न, प्लिज बस्नुहोस्, तपाईँहरू बस्नुहोस् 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 है, बस्नुहोस्, बस्नुहोस्, नउठिनुहोस् कि तपाईँलाई चाहियो भन्नुहोस्, हामी त्यहीँ ल्याइदिन्छौँ कि है। ओके, यता भाइ, यता पनि दिइहाल्नुहोस् न है, तरकारी पनि लिएर जानु न आफ्नै। ओके, किनकि ओके खाना तपाईँहरूले थपेर खाना पाउनुहुन्छ है, प्लिज यहीँ बसेर खानुहुन्छ भने थपेर हामी तपाईँलाई दिन्छौँ, तर हामी लान दिँदैनौँ है, किनकि हामीलाई पनि कम्तीमा लागोस् कि तपाईँहरूको पेट भरेकै छौँ भन्ने हामीले महसुस गर्न पाऊँ, तब मात्रै हामीले सन्तुष्टि पनि हामीलाई प्राप्त हुनेछ पनि भन्न चाहन्छु। भिडभाड नगरिदिनु होला है, त्यहाँ तपाईँले भएको छैन भने लाइनमा बस्नु होला प्लिज। म अनुरोध गर्छु तपाईँहरूलाई लाइनमा बस्दिनु होला। लाइनमा बस्नुभयो भने तपाईँले खाना पाउनुहुन्छ, बाहिर बसेर तपाईँले खाना पाउनु भएन भनेर गुनासो नगरिदिनु होला। खाना बसेर खाने ए
कुरा गर्ने एउटा आइरहेको नि।
बसेर तपाईँहरू खाने कि जाने भन्नुहोस् त?
नानु खाने कतिखेर?
ल, अब उहाँहरू खाइरहनेहरूलाई फेरि नपुग्न सक्छ है।
कतिखेर खाने?
यता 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 दिनुहोस्, उहाँहरूले पाइसक्नु भएको छ, यता दिनुहोस् सरहरूलाई पकाउनु।
कतिखेर खान्छौ यो खाना? अब एकछिनमा खाने हो। के नाम तिम्रो?
भाइ सुन्नु न, उता बस्नुहोस् न, ल तपाईँले पाउनुहुन्छ ओके ल,
युना हो। आज मात्रै खाना खायो कि हिजो पनि खाएको?
खाना खाना
हिजो आएनौ? कहाँ बस्छौ तिमी? यता अगाडि। हात धोएको छ? हात धोएको छैन?
ओके।
मास्क लगाऊ, पुरै लगाऊ,
यो भिडभाड किन यार? तपाईँहरूले भनिरहेको छु मैले है, तपाईँ उता बस्नुहोस् न, उता बस्नुहोस् न, उता उता प्लिज उता बस्नुहोस् त, उता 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 बस्नुहोस् न है, उता बस्नुहोस् ल, लाइन बस्नुहोस् न, तपाईँलाई दिन्छौँ नि त हामी।
लगाऊ यसलाई, लगाऊ, लगाऊ त्यसलाई। अनि युनाले खाना कतिखेर खाने त? कतिखेर खान्छौ? एकछिनमा खाने हो?
लाइन बस्नु यसरी त हामीले त्यो के अरे अलिक राम्रो देख्दैन कि।
एक्लै आएको कि साथी छ?
हुन्छ, खाना पाउनुहुन्छ। तपाईँ त्यहाँ लाइनमा उतातिर बस्नुहोस् न, यता नआउनु, अगाडि नआउनु, उता बस्नुहोस् न है प्लिज
दादासँग? ए तिम्रो दादा? ए
है। ल ल ल, के चाबी पछाडि छ, पछाडि छ, त्यसमा छ होला है। ओके, अलि तपाईँहरूको यो भिड भयो कि तपाईँहरू फेरि यतै आउनुभएछ, बस्नुहोस् न तपाईँहरू, खाना हामी तपाईँलाई दिन्छौँ नि त, त्यहाँ दिएको छ तपाईँलाई पनि। तपाईँहरू बस्नु भएन भने त हामीले खाना तपाईँलाई कसरी दिनु भन्नुहोस् त? नपाएको यता अगाडि आएर बस्नुहोस् न, तपाईँहरू त्यसो गर्नुभयो भने त कसरी दिन्छ हामीले तपाईँलाई?
पाउनुहुन्छ, पाउनुहुन्छ, बस्नु।
ए तरकारी छ, खाना छ, तरकारी त्यो बच्चाहरूले सबैले पाइसकेको छ है।
कहाँदेखि आउनुभयो? हजुरको नाम चाहिँ?
ए
कतिजना आउनु भएको छ?
खाना दोहोऱ्याएर लाने काम नगर्नु होला है, खाना नपाउनु भएकोलाई खाना पहिला खाना खाँदै हुनुहुन्छ है प्लिज, त्यो खाना खाने साथीहरूलाई पहिला ध्यान गरौँ, त्यस पछाडि मात्रै अरूलाई दिनु होला है।
एक्लै आउनु भएको छ? हजुर। कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ? यतै अगाडि बस्नुहुन्छ? ए आज मात्रै आउनुभयो कि हिजो पनि आउनुभएको थियो? 4 दिन भयो। ए अरू साथीहरू तपाईँहरूको? ए
पर्छ समयमा आइदिनु भएन भने तपाईँले खाना पाउँदैनौँ भनेर हामीले बारम्बार तपाईँलाई जानकारी पनि गराइरहेका छौँ।
हजुर चाहिँ घरमा लिएर खाने?
म त्यही छ घरमा।
एक्लै आउनु भएको छ कि उहाँ?
उनीहरूको बेग्लै छन् बच्चाको फेरि।
उहाँहरू बेग्लै। हजुर चाहिँ एक्लै आउनुभएको?
प्लिज अब लगभग सकिसकेको छ है, धेरैले पाइसक्नु भएको छ खाना,
आज मात्रै आउनुभयो कि हिजो पनि आउनुभएको थियो? ए हजुरको बुढा पनि आउनुभएको थियो आज?
धेरैले पाइसक्नु भएको छ, भइसक्यो भइसक्यो भइसक्यो।
सधैँ आउनुहुन्छ? कति दिन भयो आउनु भएको?
हाम्रो त भयो।
त्यो उहाँले पाउनु भएको छैन, दिनुहोस् एउटा,
खाना मिठो हुन्छ? मिठो छ है।
बुढाले लानुहुन्छ हाम्रो त, अनि बुढा र बुढी खाने।
उहाँले पाउनु भएको छैन, उहाँले पाउनु भएको छैन।
घरमै लिएर बुढाबुढी बसेर खानुहुन्छ?
त्यही भएर आएको म।
तरकारी छ, खाना खाना तरकारी गर्नु होला है,
घरमा
ए बच्चाहरू पनि?
तरकारी मात्रै जानु, फेरि खाना उतातिर होला है।
यो जेठो अनि माइलो कान्छो छ।
ए हजुरको नाति।
ल धेरैले पाइसक्नुभयो, पाइसक्नु भएको अब बसेर भन्दा पनि तपाईँहरू लिएर जान सक्नुहुन्छ है।
शुभ नाम? ममता राई। खाना मिठो लाग्छ?
मिठो छ।
कति दिन भयो आज?
3 दिन भयो आउनु थालेको।
3 दिन भयो। यही आउनु लाग्छ।
होइन
यहीँ त हो नि, अरू कसले दिन्छ?
होइन होइन
कता छ? नजिकै हो यता?
यहीँ हो, यहीँ हो।
पक्कै पनि दर्शकवृन्द, 5 महिनाको श्रीमती एउटा घरमा चाहिँ लेबर गरेर उहाँलाई पालिरहनु भएको श्रीमान आज बेरोजगार हुनुभएको छ।
एउटा मात्रै दिनु न,
उहाँको बच्चा 5 महिनाको छ, तर उहाँलाई खाना धौधौ परेको छ।
एउटा मात्रै है प्लिज है, यो हामीलाई बाँड्न गाह्रो छ है। ओके
बिहान बेलुका काम गरेर खाने एउटा श्रमिकको परिवारमा कसलाई धौधौ पर्दैन होला र दर्शकवृन्द, पक्कै पनि यो कोभिड-19को यो बन्दको बेला पक्कै पनि यो
ल खाना खाइसक्नु भएको जति जानु होला, त्यहाँ
हाम्रो ध्यान जान जरुरी छ। यतातिर पक्कै पनि हामीले हेर्न जरुरी छ,
पाउनुभयो दिदीले, त्यहाँ त्यो बा गुरुआमा हुनुहुन्छ नि, पाउनुभयो।
किनभने पक्कै पनि बिहान बेलुका काम गरेर खाने श्रमिकको घरमा सुत्केरी पोसिलो खाना खान नपाउँदा आज पक्कै पनि यो खाना आइरहेको हामीसँग उहाँले गुनासो गर्नुभएको छ।
ओके खाँदै हुनुहुन्छ, बा खाँदै हुनुहुन्छ, के खान्छ सोधिदिनुहोस् न भइहाल्यो। ओके दिनुहोस् उहाँलाई।